प्लिज।
एकदम कडा से कडा साँचो कुरा बोल्नुपर्ने हुन्छ यसमा चाहिँ, झुट बोल्न चाहिँ नपाइने फेरि।
ओके ओके, एकदमै म छातीमा हात राखेर कुरा गर्छु। ओके।
अब राख्नु त पऱ्यो नि खोइ।
अहिले कि पहिला?
अहिले तपाईँ जब बिहे गर्नुभएको थियो त्यसपछि चाहिँ गर्लफ्रेन्ड चाहिँ पक्कै पनि बनाउनु भयो होला, ढाँट्न चाहिँ नपाई।
बिहे गरेपछि त छैन, पहिला चाहिँ थियो।
पत्याएँ नै मैले, तपाईँ हाँस्दै हुनुहुन्छ कसरी पत्याउने? तपाईँले पहिला कतिजनाले प्रपोज गर्नुभयो?
मैले त थुप्रोलाई गरेँ होला हौ। एकजनाले नस्वीकारेपछि अर्कोलाई पनि प्रपोज हान्यो, अर्कोलाई पनि हान्यो, अब प्रपोज हान्दा हान्दा बुढो भयो।
यस्तो भन्न त पाउँदैन नि फेरि, कहाँ हुन्छ र प्रपोज भन्दा इँटाले पो हान्नु पऱ्यो त।
अनि नस्वीकारेपछि त हान्नु पऱ्यो नि त अर्कोलाई।
अनि तपाईँले प्रपोज चाहिँ केले हान्नुभयो? ढुङ्गाले, इँटाले, फुलले, केले हान्नुभयो?
मैले गुलाफले।
ए गुलाबले हानिदिएको, तोडिन फेरि ढुङ्गाले हान्दैन नि। आसेङला जागा दे क्या के अरे चोदै जब आङिल जमाइमा आज अब इना थेमिङ टस टस फोगो।
वाह, के भन्नुभयो?
ए सोल्टा हो, यति राम्रो के अरे आङीको चोरी हुँदा हुँदा पनि नहोइन तिमीहरूको आँखा फुटाइदिउँ भनेको।
वाह, तपाईँले वास्तविक जीवनमा चाहिँ त्यसो भन्नुभएको छ कि छैन? टिकटक भन्ने रहर चाहिँ छ,
छैन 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 छैन, अब भन्दिनँ म, त्यस्तो डर लाग्छ मलाई।
डर लाग्छ है। बाथरुममा नुहाउन जाँदाखेरि तपाईँ के लाएर नुहाउनुहुन्छ? क्वेसन बुझ्नुभयो?
किन के रिपिट गर्नु? यो राम्रो राम्रो केटाहरू चाहिँ किन घमण्डी हुन्छ हौ? यस्तो घमण्डी भएको देख्दाखेरि चाहिँ एक मुक्का हान्नु मन लाग्छ के भनेको त्यति।
भन्नु पनि भएको छ होला अहिलेसम्म त्यस्तो कुरा त।
छैन हौ, कहाँ भन्छ त त्यस्तो त, अनि बच्चै छु।
तपाईँले ढाँट्नु भएको छ कि बा उहाँले हेरिराख्नु भएको छ भने फेरि रिसाउनु होला नि।
साँच्चै हो कि?
अहिले हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ भने त म थिएँ नि कहाँ, तपाईँले त्यहाँ झुट बोल्नुभयो भनेर तपाईँलाई गाह्रो पर्छ फेरि। हेर सोनु, आकाशको तारा त टपक्क टिपेर दिन सक्दिनँ, धरतीको हिरा पनि टपक्क टिपेर अञ्जलीमा दिन सक्दिनँ, तर यो ज्यान रहन्जेल माया दिन सक्छु। प्लिज माया, मलाई इन्कार नगर ल, I love you please, मेरो मायालाई इन्कार नगर। यस्तै टाइपले म चाहिँ दिन्छु होला होइन। यो चाहिँ
लकडाउन भएपछि चाहिँ कसो भयो भने अब घरमा बसेको बसै के गर्नु पाउँदैन नि त, बाहिरतिर पनि निस्किनु पाउँदैन। अनि त्यही बेलामा चाहिँ साथीहरू सबैले टिकटक हाल्थ्यो, टिकटक टिकटक भन्थ्यो कि साथीहरू सबैजनाले।
हो हो हो।
अनि मैले पनि आफ्नै भोइसमा एउटा तामाङमा टिकटक बनाएको थियो।
हो हो।
अनि त्यो मैले बेलुका बनाएको थियो सायद। अनि त्यसमा चाहिँ भोलि बिहान हेर्छु त कस्तो धेरै लाइकहरू पनि उहरू पनि आएको रहेछ कि। अनि कस्तो खुसी भएर दिनभरि हेरेँ म त त्यो भिडियो है।
ए दिनभरि हेर्दै बस्नुभयो त्यस पछाडि।
अनि त्यसपछि चाहिँ मैले बनाउन सुरु गरेको। रङ्नी झम्मादन लाङन लानन थुजी चाहिँ ngala TikTok च्या स्युबारी ngala support ला स्युबारी। अनि रङ्नी से टिकटक फलो ला स्युमुला, ngala like ला स्युमुला, ngala support ला स्युमुला।
दर्शक महानुभावहरू, यतिखेर हाम्रो स्क्रिनमा अत्यन्तै एकदमै ब्युटिफुल एकजना टिकटकवाली, टिकटकमा जो अत्यन्तै भाइरल हुनुहुन्छ, चर्चित हुनुहुन्छ, सुमी घोले तामाङ बहिनी निम्त्याएका छौँ र विशेष गरेर आज अत्यन्तै रमाइलो बसाइ बस्न लागिरहेका छौँ र विशेष गरेर आजको इन्टरभ्यूमा उहाँले टिकटक पनि देखाउनुहुनेछ र उहाँको साङ्गीतिक कलाकारिता करियरको विषयमा पनि हामी फोकस गरेर कुराकानी गर्नेछौँ। आउनुहोस्, म सुमी बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी हजुरलाई।
हजुर दर्शक नमस्कार, एकदम ठिक छु म त।
आराम हुन्छ? एकदमै क्युट हुनुहुन्छ, चिरी च्याट्टै परिरहनु भएको छ, यो के को राज हो?
खोइ थाहा भएन यो त।
मकवानपुरमा जन्मेकी चेली अहिले टिकटकमा निकै रुचाएकी छन् होइन दर्शक महानुभावहरूले।
हजुर हजुर, त्यस्तै भनौँ अब।
टिकटकमा तपाईँको लगभग हामीले हेर्दाखेरि धेरै चाहिँ फलोवर्सहरू होइन, लगभग 1.9 जस्तो फलोवर्स, त्यस पछाडि तपाईँको चाहिँ एकदमै 2 मिलियनभन्दा बढी चाहिँ लाइकहरू आएको छ। तपाईँ यति म हिट हुन्छु, यति मान्छेहरूले चाहिँ मलाई फलो गर्छन् भन्ने लागेको थियो पहिला?
अह, लागेकै थिएन मलाई त। पहिला कस्तो भने मैले फर्स्टमा टिकटक बनाउन सुरु गरेको भनेकै लकडाउन भएकोदेखि हो है।
ए लकडाउनमा के गरौँ कसो गरौँ भन्ने टाइमले चाहिँ त्यो समयमा गर्नुभयो।
हजुर, टिकटक चाहिँ मैले पहिला नै खोलेर राखेको थियो।
ए
अनि त्यस्तो खासै चाहिँ बनाउँदैन थियो कि अब त्यही पछि अनि लकडाउन भएपछि चाहिँ कसो भयो भने अब घरमा बसेको बसै के गर्नु पाउँदैन नि त, बाहिरतिर पनि निस्किनु पाउँदैन। अनि त्यही बेलामा चाहिँ साथीहरू सबैले टिकटक हाल्थ्यो, टिकटक टिकटक भन्थ्यो कि साथीहरू सबैजनाले।
हो हो हो।
अनि मैले पनि आफ्नै भोइसमा एउटा तामाङमा टिकटक बनाएको थियो।
हो हो।
अनि त्यो मैले बेलुका बनाएको थियो सायद। अनि त्यसमा चाहिँ भोलि बिहान हेर्छु त कस्तो धेरै लाइकहरू पनि उहरू पनि आएको रहेछ कि, अनि कस्तो खुसी भएर दिनभरि हेरेँ म त त्यो भिडियो है।
ए दिनभरि हेर्दै बस्नुभयो त्यस पछाडि?
अनि त्यसपछि चाहिँ मैले बनाउन सुरु गरेको।
त्यो फर्स्टमा बनाउनु भएको टिकटक हाम्रो प्रिय दर्शकहरूलाई हामी देखाउन सक्छ अहिले?
सकिन्छ।
त्यो गीत छ तपाईँसँग?
गीत भन्दा पनि आफ्नै भोइसमा बोलेको छ।
ए प्लिज, आफ्नै भोइसमा प्लिज।
हजुर।
ल।
मैले पहिला फर्स्टमा चाहिँ के बोलेको थिएँ भने, यो राम्रो राम्रो केटाहरू चाहिँ किन घमण्डी हुन्छ हौ, यस्तो घमण्डी भएको देख्दाखेरि चाहिँ एक मुक्का हान्नु मन लाग्छ कि भनेको थियो।
ए त्यति मात्रै, त्यति मात्रै।
हजुर।
तर तपाईँले त्यो टिकटकमा त एकदमै चाहिँ एक्सप्रेसन दिएर गर्नु होला, अहिले त त्यति फिलमा गर्नु भएन हजुरले,
यस्तै हो, त्यस्तो धेरै रिसाएको जस्तोले पनि होइन, त्यही
यस्तै टाइप नर्मली टाइपले। ए हाँसी हाँसी
हाँसी हाँसी नै भनेको थियो।
हाँसी हाँसी एक मुक्का दिनुपर्छ भन्ने तपाईँलाई।
हजुर।
भनेपछि राम्रो राम्रो केटाहरू देख्दाखेरि तपाईँको मनमा एकदमै चाहिँ होइन प्रेम प्रस्ताव राखिहालौँ, अर्थात् मेरो होस् मेरो भइदियोस् भन्ने टाइपको मनमा खेल्छ कि कसो?
खेल्दैन मेरोमा, त्यही एउटा रमाइलोको लागि मात्र भनौँ न होइन, त्यही।
तर जस्तो राम्रो चिज सुमी बहिनीलाई रोज्नुहुन्छ कि नराम्रो भन्दाखेरि त राम्रै रोज्छु भन्नुहुन्छ नि, होइन? अलिकति मुख पनि बाङ्गी गएको, नाक खुम्ची गएको होइन, त्यसपछि आँखा पनि डेढो डेढो टाइपको होइन, त्यस्तो भन्दा त राम्रो चिरिच्याट्टै परेकै मनपर्छ भन्नु होला।
हजुर।
त्यो त मानवीय स्वभाव होइन,
अब त्यो त भाग्यमा जे छ त्यही पाउने त हो नि, हामीले भनेर पनि के छ र, त्यही हो।
हो र? भनेपछि भाग्यले जस्तो जुरायो त्यस्तै तपाईँले सम्हाल्नुहुन्छ।
त्यही हो।
ओके, यहाँकै टिकटकको कुरा जोड्दै थियौँ हामीले, टिकटककै कुरा गरौँ।
हजुर।
विशेष गरेर तपाईँ अहिले पछिल्लो समय निकै देश विदेशबाट चाहिँ हाम्रो प्रिय दर्शक महानुभावहरूले टिकटकमा रुचाउनु भएको छ होइन?
हजुर।
कस्तो कस्तो खालको कमेन्टहरू आउँछ त? तल कमेन्ट हुन्छ नि, कमेन्ट कतिको पढ्नुहुन्छ? त्यो टिकटक बनाइसकेर तपाईँले अपलोड गरिसक्नु भए पछाडि कमेन्टहरू हेर्ने गर्नुभएको छ कि छैन?
हेर्छु। अब कमेन्टमा चाहिँ कस्तो हुन्छ भने कोही कोही मान्छेहरूले चाहिँ गाली नै गर्नुहुन्छ है, अब त्यो भनेको स्वाभाविक कुरा हो।
गाली भन्नाले कस्तो टाइपको? अलि अश्लील नै पच्नै नसकिने टाइपको कि?
भन्नाले यस्तो नि, अब तिमी कति घमण्डी हुन्छौ, कमेन्ट पनि रिप्लाई गर्दैन भन्नुहुन्छ कोही कोहीले, त्यो पनि ठिकै हो, मलाई त्यस्तो केही प्रब्लम छैन।
ए ए अँ
अनि कोही कोही मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने त्यो हुन्छ नि, हामीले युजै गर्न नसक्ने वर्डहरू पनि बोल्नुहुन्छ कि, अनि त्यो देख्दाखेरि चाहिँ कस्तो कस्तो लागेर आउँछ त्यो।
ए अँ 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 टिकटक नबनाऊ कि छोडिदिउँ कि जस्तो पनि लाग्छ।
अब किन छोड्ने हामीले टिकटक, अब त्यस्तोहरू त आइहाल्छ नि, एउटा दुइटा त जो पनि आउँछ, मजाले पचाउँछु।
अँ परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो 6 जना।
6 जना। तपाईँ कुन बहिनी?
हजुर। म जेठी सबसे, अनि बहिनी छ।
जेठी। अनि बाबा मम्मी पनि सँगै हुनुहुन्छ?
सँगै हुनुहुन्छ।
अनि बाबा मम्मीले टिकटक बनाउँदाखेरि कतिको सपोर्ट गर्नुहुन्छ? राम्रो छ, एकदमै चाहिँ भोलि कलाकारिता क्षेत्रमा चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ जुन होइन चाहिने त्यो सिम्टम होइन एकदमै चाहिँ राम्रो छ, तपाईँले सक्नुहुन्छ भनेर सपोर्ट गर्नुहुन्छ के भन्नुहुन्छ?
उहाँले पनि पुरा सपोर्ट गर्नुहुन्छ। उहाँ मम्मी बाबाहरू चाहिँ घरमा बस्नुहुन्छ, म चाहिँ अहिले काठमाडौँमा यहाँ सानोमासँग बस्छु।
तपाईँको टिकटक हेर्नु भएको छ कि बाबा मम्मीले?
हेर्नुहुन्छ। अब कहिलेकाहीँ के भन्नुहुन्छ भने मैले कहिलेकाहीँ चाहिँ ग्याप गरेर हाल्ने गर्छु, अनि किन टिकटक हाल्दैन यसो भन्नुहुन्छ।
ए ए मकवानपुरदेखि नै बाबा मम्मीले किन टिकटक हाल्दैन भनेर चाहिँ तपाईँलाई म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ?
फोन गरेर भन्नुहुन्छ मम्मीले।
भनेपछि बाबा मम्मीले पनि निकै रुचाउनुहुन्छ।
एकदम।
भविष्यमा नायिका बन्नुहोस् है भन्नुहुन्छ कि?
अब त्यो त मम्मी बाबाको त चाहना त हुन्छ नि होइन, अब छोरी यस्तो होस् यस्तो होस्, नराम्रो नहोस्, सबैले सोच्नुहुन्छ नि, सबैको हुन्छ।
अह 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 अह
अब हेरौँ के हुन्छ।
तपाईँले नराम्रो त गर्नुभएको छैन होला अहिलेसम्म?
छैन, किन नराम्रो गर्नु र मैले।
अहिले पढ्दै पनि हुनुहुन्छ?
पढ्दैछु।
ए कति अहिले?
11।
11मा पढ्दै हुनुहुन्छ है।
हजुर।
अनि तपाईँको पढाइ सँगसँगै कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्ने सोच हो कि अर्थात् टिकटकमा मात्रै म चाहिँ रमाउँछु होइन, आनन्द आउँछ, त्यो आनन्दको अनुभूति लिन्छु, त्यस पछाडि चाहिँ मेरो आफ्नो करियर पढाइ क्षेत्रमै अगाडि बढाउँछु भोलि, अर्थात् चाहिँ अब नर्स हुने अरू अरूमै म चाहिँ अरू फिल्डमै लाग्छु भन्ने हो कि के छ, कलाकारिता क्षेत्रमै म लाग्छु भन्ने हो?
अब पढाइलाई पनि अगाडि बढाउने, यसलाई पनि अगाडि बढाउने सोचमा छु।
ए दुइटैलाई।
हजुर, टाइम मिलाएर।
कलाकारिता क्षेत्रमा, मोडलिङ क्षेत्रमा मैले लागि पऱ्यो भने सक्छु भन्ने तपाईँमा त्यो आर्ट छ,
आयो भने त परिहाल्यो नि अब।
त्यो मौका पायो भने गर्नुहुन्छ पक्कै पनि।
हजुर।
अहिले यतिखेर हाम्रो प्रिय दर्शक मानवहरूले देश विदेश गाउँ सहर जताततैबाट हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूले तपाईँको टिकटकलाई हेरेर म्युजिक भिडियोको लागि अर्थात् मोडलिङको लागि अर्थात् कुनै पनि कलाकारिता सेक्टरमा चाहिँ अनुरोध गर्नुभयो भने तपाईँ तयारी हुनुहुन्छ?
हजुर। एकदम।
त्यसो भए अब एउटा हाम्रो प्रिय दर्शक महानुभावहरूलाई चाहिँ एउटा तपाईँको एकदम सबभन्दा राम्रो हैन, तपाईँलाई आफ्नो दिललाई छोएको हुन्छ नि हैन, यसमा चाहिँ मैले राम्रो गरेछु है भन्ने टाइपको हुन्छ नि हैन, भित्रैदेखि मैले मन पराए राम्रै पो गरेछु, यसमा त मैले अभिनय टिकटकमा राम्रै गरेछु भन्ने टाइपको हुन्छ, त्यो सबभन्दा बेस्ट छ नि तपाईँलाई छोएको हो, त्यो चाहिँ हाम्रो प्रिय दर्शकहरूलाई देखाउँ यतिखेर।
हजुर हजुर हजुर।
4 3 2 1 गो। वाह, ताली बजाइदिनु होला सबैजनाले। वाह, दामी गर्नुहुँदो रहेछ त नि। तपाईँ डान्स पनि सिक्नुहुन्थ्यो पहिला?
हल्का नै डान्स सिक्दैन म र गर्दा पनि गर्दैन।
गाउँतिर डान्स गर्नुहुन्थ्यो पहिला, स्कुल लेभलतिर हुन्छ नि?
अह, गर्दैन थियो। मैले डान्स चाहिँ गरेको थिइनँ।
अनि यति राम्रो तपाईँको त्यो एकदम एक्सप्रेसन के होइन, कसरी आयो तपाईँमा?
मलाई मैले अघि नै भने, मैले फर्स्ट भिडियो बनाउँदाखेरि के कति लाइक पुगेको थियो भने 25K like पुगेको थियो होइन, कमेन्टहरू पनि धेरै आएको थियो क्या।
भोलि बिहान नै आज बनाएर सुत्नुभयो तपाईँ, भोलि बिहानै त्यत्रो लाइक कमेन्ट आयो।
अनि त्यसपछि चाहिँ अरू बेलामा त मैले भिडियो बनाएँ भने एउटा दुइटा महिनाको त्यस्तै एउटा दुइटा बनाइरहन्थ्यो। अनि त्यसमा चाहिँ कस्तो हुन्थ्यो भने त्यस्तै 100-200 लाइक आउँथ्यो क्या।
ए
अनि त्यो भिडियो हालेको थिएँ मैले है। अनि त्यसपछि चाहिँ 25K like आयो। त्यसपछि चाहिँ मलाई कस्तो बनाउन मन लाग्यो कि म बरु आफ्नै भोइसमा बनाउँछु, कहिले काहीँ एक्टिङ पनि गर्छु जस्तो लाग्यो। त्यही भएर
गीत पनि गाउनुहुन्थ्यो?
गीत गाउँदैन थिएँ म, कहाँ गीत गाउनु त।
ए, गीत चाहिँ एउटा त्यो लिपसिङको लागि तपाईँले गाउँदै बनाउनुहुन्थ्यो होइन?
हजुर।
भनेपछि कतिसम्म अहिले तपाईँले गर्नुभएको छ टिकटक, कतिवटा गीतमा गर्नुहोला अर्थात् आफ्नै भोइसमा कतिवटामा गर्नुहोला, याद छ तपाईँलाई, गर्नुभएको छ कि छैन?
अहिले टोटल चाहिँ 300 त्यस्तै 10-11 भयो होला। अनि
300 ओभर भइसक्यो। भनेपछि अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ भन्ने जस्तै गरेको गरेकै गरेको गरेकै गरेर यो एकदमै आएको कि यो अर्थात् एउटा नेचुरल गिफ्ट हुन्छ नि होइन, गड गिफ्ट के मान्छेलाई, तपाईँलाई के भन्न मिल्छ?
अब
अब डान्सहरू एक्टिङहरू सिक्नु भएको छैन होला पक्कै पनि होइन?
सिकेको छैन। अरू के भन्नु है, अब त्यस्तै हो दिनमा चाहिँ।
तपाईँभित्रको यो प्रकृतिको दिएको उपहार होइन, गड गिफ्ट भनौँ न होइन, यसै भन्न मिल्छ।
हजुर हजुर, त्यही हो। हजुर,
अनि भोलिको दिनमा सिकेर म राम्रो गर्छु भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
एकदम छ।
छ है। पक्कै पनि तपाईँको अब्बल जुन यो कला छ होइन, जुन यो कलालाई चाहिँ फलाउन फुलाउनको निम्ति अर्थात् चाहिँ तपाईँ अझ चुलीमा चाहिँ पुग्नको लागि पक्कै पनि सिक्न पनि जरुर छ होइन।
हजुर हजुर
र भोलि तपाईँको सुन्दर भविष्य हामीले देखिसकेका छौँ कि हाम्रो प्रिय दर्शक महानुभावहरू पनि देखिसक्नु भएको छ र तपाईँलाई त्यत्रो 2 मिलियनले चाहिँ तपाईँलाई चाहिँ लाइक कमेन्टहरू गरिराख्नु भएको छ होइन।
हजुर
तपाईँको भ्युवर्सहरू थुप्रै छन्, जसले गर्दाखेरि उहाँहरूले पनि तपाईँमा केही सम्भावना चाहिँ छ है, सुमी घोले तामाङले चाहिँ के गर्छ है भन्ने हिसाबले नै उहाँ माया गरिराख्नु भएको हुनसक्छ पक्कै पनि होइन, कि कसरी लिन्छ तपाईँ?
हजुर। अब त्यस्तै होला, अब सपोर्ट गर्नुभएको छ होइन, लाइक कमेन्ट गर्नुभएको छ, मैले धेरै सपोर्ट गर्नुभएको छ, त्यही सोचले त सपोर्ट गर्नुभयो होला नै सबैजनाले।
तपाईँको भविष्यको एम चाहिँ के हो? सपना के बन्ने सपना छ?
अहिलेसम्म त त्यस्तो सपना त बोकेको छैन, अब सोच्दैछु अब के हुन्छ भनेर।
अहिले कुन फ्याकल्टी पढ्दै हुनुहुन्छ?
मैले नर्सिङ।
हजुर, ए नर्सिङ हो। भनेपछि त भोलि बिरामीहरूलाई उपचार गर्दै टिकटक बनाउँदै गर्ने सोच छ कि?
अब त्यसो त हुँदैन
एकछिन बिरामीलाई सुई घोच्ने, त्यसपछि फेरि टिकटक बनाउन थाल्ने होइन?
त्यसरी त हुँदै हुँदैन नि हौ, मान्छे मरिहाल्छ भने उल्टो उ गरेर।
तपाईँ अहिले नर्सिङ स्टाफ नर्सको पढ्दै हुनुहुँदो रहेछ होइन?
हजुर,
स्टाफ नर्स पढ्दै हुनुहुन्छ। अब तपाईँले पढिसके पछाडि कम्तीमा पनि त्यहाँबाट चाहिँ स्टाफ नर्स ब्याचलर नर्सिङ पढिसके पछाडि त कुनै न कुनै ठाउँमा जब त पक्कै पनि मिल्छ होइन? त्यस पछाडि फेरि टिकटक बनाउन नै तपाईँ कलाकार क्षेत्रमा अगाडि बढ्नै गाह्रो होला नि त।
यस्तो गर्ने हो, अब त्यतातिर नलाग्नु जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो रमाइलो भन्नाले म यतातिर लाग्छु जस्तो लाग्छ मलाई चाहिँ।
ए ए भनेपछि स्टाफ नर्ससम्म पढ्ने, त्यस पछाडि कलाकारिता क्षेत्रमै अगाडि बढ्ने।
हजुर
अहिलेसम्म तपाईँको टिकटक हेरिसके पछाडि सबभन्दा राम्रो कमेन्ट आएको, अर्थात् राम्रो कमेन्ट तपाईँले पढ्दाखेरि ओहो वाह कस्तो दामी कमेन्ट आयो भन्ने टाइपको हुन्छ नि, त्यो शब्दहरू, त्यो वर्ड के तपाईँलाई याद छ?
हजुर। त्यस्तो छैन।
छैन? धेरैले राम्रो पोजिटिभ कमेन्ट गरिराख्नु भएको छ?
धेरैको हेर्नुहुन्छ कि धेरैको पढ्नै हुन्न तपाईँ?
म पढ्छु, तर सबैजनाले प्रायः सबैले चाहिँ पोजिटिभै कमेन्ट गर्नुभएको छ। त्यस्तै हुन्छ नि त कमेन्ट गर्नेमा दुई तिनजना त आइहाल्छ नि जहाँबाट पनि।
सबभन्दा नराम्रो कमेन्ट एकदमै यो चाहिँ एकदम समाजभन्दा पनि तल्लो घिरेकै मान्छे रहेछ भनेर त्यो कोट गरिन्छ नि मान्छेको नामसहित के नराम्रो कमेन्ट गरेपछि होइन, त्यस्तो कोट गर्नुभएको छ, कण्ठ गर्नुभएको छ त्यो मान्छे?
छैन, म त्यस्तो लिँदै लिँदैन, हेर्ने हो सिधै ब्लग हानिदिने हो।
ए ब्लग नै घारिदिनु हो
ए ब्लग नै हानिदिने हो, रिस उठेपछि अनि कसले राख्छ त्यस्तो फोहोर कुरा बोलेपछि त।
भनेपछि निकै रिसाउनुहुन्छ के हो? निकै रिस उठ्छ सुमी बहिनीको?
होइन, त्यस्तो रिस चाहिँ उठ्दैन। अब यस्तो हो नि त, अब त्यस्तो फोहोर कुरा बोलेपछि जसलाई पनि रिस उठिहाल्छ नि त, सबैलाई रिस उठ्छ।
हो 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 हो।
अनि म त ब्लग ठोकिदिने हो।
ए ब्लगै हानिदिन्छ त्यति चाहिँ।
अनि के थाहा अर्को भिडियोतिर पनि त्यस्तै पो गर्ने हो कि, त्यही नि, त्यही भएर
हो हो हो। कस्तो टाइपको आउँछ त? कस्तो टाइपको कमेन्ट आउँदाखेरि ब्लग सिधै हानिदिनुहुन्छ?
अब त्यस्तो
काम पाइस् न भन्ने टाइपको
होइन, अब त्यस्तै
भन्न मिल्छ कि भन्न मिल्नेसम्म खुलाइदिनुहोस् न, केही फरक पर्दैन।
नै नभन्नु मलाई।
जस्तो ब्लग नै हान्ने टाइपको त्यस्तो अब कमेन्ट त कस्तो होला त, अब हामी त्यो कल्पना गर्नै सक्दैनौँ होइन।
अब त्यो त बोल्ने मान्छेहरूलाई थाहा होला, अब उहाँले के सोचेर के गरेर बोल्नु भयो त्यो त मलाई थाहा भएन।
ओके, ठिक छ। भनिसके पछाडि अब तपाईँको टिकटक हेरिसके पछाडि तपाईँलाई म्युजिक भिडियोको लागि केही अफर आउने होइन, तपाईँलाई हामी मौका दिन्छौँ होइन, अवसर दिन्छौँ भन्ने टाइपको कोही कसैबाट आइरहेको छ कि त्यस्तो अहिलेसम्म?
हजुर। त्यस्तो आइरहेको छ, तिनजनाले भन्दै हुनुहुन्थ्यो म्युजिक भिडियो लागि, मैले टाइमै दिन सकेको छैन।
के म्युजिक भिडियोको लागि? ए टाइम पो म्यानेज गर्न गाह्रो छ तपाईँलाई है, स्टाफ नर्स होइन?
हजुर, अब त्यही घरतिर यताउता यताउता भन्दा भन्दै टाइम बित्छ।
ए हाम्रो गीत छ मोल्डिङ गरिदिनु पऱ्यो भन्ने टाइपले चाहिँ आइरहेछ भनेपछि।
हजुर,
अब फेरि जस्तो आजको भिडियो हेरेर उहाँले चाहिँ अवसर तपाईँलाई दिनुभयो भने चाहिँ समय मिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब चाहिँ मजाले
मजाले। ओके, अब फेरि पनि एउटा तपाईँको टिकटक हामी हेर्छौँ, त्यसपछि फेरि एकदमै चाहिँ फनी हामी कुराकानी जोड्छौँ है। कुनमा टिकटक गर्दै हुनुहुन्छ? ओके, आफ्नै भोइसमा प्लिज प्लिज।
आफ्नै भोइसमा तामाङ भाषामा
ओके, जुनमा अलिकति तपाईँलाई एकदम चाहिँ आफ्नो दिललाई छुन्छ नि होइन, सबभन्दा फर्स्टमा त आफ्नो दिललाई खुसी ह्याप्पी बनाउनु पऱ्यो कि रमाइलो तुल्याउनु पऱ्यो होइन, जसले गर्दाखेरि यो चिजले चाहिँ मलाई छोयो, यो चिज गर्दाखेरि चाहिँ मलाई एकदम सेटिस्फाई भयो भन्ने टाइपको हुन्छ नि, हो त्यही गर्नुहोस्
अघिकै हुन्छ, त्यही तामाङमा गर्छु नि है।
प्लिज।
आसेङला जागा दे क्या के अरे चोदै जब आङिल जमाइमा आज अब इन थेमिङ टस टस फोगो।
वाह, के भन्नुभयो, दामी एक्टिङ चाहिँ गर्नुभयो होइन, तर भाषा चाहिँ मैले बुझ्न सकिनँ कि भन्न मिल्छ?
ए सोल्टा हो, यति राम्रो के अरे आङीको चोरी हुँदा हुँदा पनि नहोइन तिमीहरूको आँखा फुटाइदिउँ भनेको।
वाह, तपाईँले वास्तविक जीवनमा चाहिँ त्यसो भन्नुभएको छ कि छैन? टिकटक भन्नु भन्ने रहर चाहिँ छ,
छैन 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 छैन, अबै भन्दिनँ म, त्यस्तो डर लाग्छ मलाई।
डर लाग्छ है। तर भोलि एज पुगिसके पछाडि पक्कै पनि त्यो त अब तपाईँले नभन्नु भए तापनि अब पक्कै पनि फेस गर्नुपर्छ, किनभने मान्छेको जन्म मृत्यु माया स्नेह प्रेम विवाह भन्ने कुरा त अटोमेटिक, यो त प्राकृतिकको नियम हो होइन।
हजुर।
पक्कै पनि भोलिको दिनमा पक्कै पनि त्यो तपाईँले फेस गर्नुपर्ने हुन्छ। अब सबैले तपाईँ हामी सबैजनाले होइन, यसमा कुनै लजाउनु पर्ने कुरा नै छैन। अब चाहिँ अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा दुई चारवटा फनी क्वेसन यहाँको लागि हामी राख्छौँ, तपाईँले मजाले फेस गर्नुपर्ने हुन्छ होइन।
हुन्छ।
अब फर्स्टमा चाहिँ तपाईँको लागि एकदमै चाहिँ राम्रो सिचुएसन म तपाईँलाई दिन्छु होइन, राम्रो क्वेसन सोध्छु। त्यो क्वेसन चाहिँ फेरि अलिकति गाह्रै छ है, धेरै तपाईँ जस्तै अब तपाईँ हामी जस्तै धेरै +2 ब्याचलर्स त्यसपछि मास्टर डिग्री पास गर्नेहरू चाहिँ त्यो क्वेसनमा चाहिँ फेल भइरहन्छन् कि होइन।
अँ
धेरै ठुल्ठुला सेलिब्रेटीहरूलाई यही प्लेटफर्ममा चाहिँ म त्यो क्वेसन राख्ने गर्छु होइन, जस्तो हाम्रो जयकिशन बस्नेतज्यूदेखि लिएर थुप्रै आर्टिस्टहरूलाई होइन, तर उहाँहरूले चाहिँ फेस गर्न सक्दैनन्।
अँ
तर फेरि यति सजिलो छ कि यति सजिलो, एलकेजी युकेजी 1 क्लासतिर पढ्ने बच्चाहरूले चाहिँ यो क्वेसनलाई मजाले सल्भ गर्छन्।
यति सजिलो है, इजी छ।
के होला त यो नि?
भनेपछि यस्तो क्वेसन तपाईँ फेस गर्दै हुनुहुन्छ। अब हाम्रो क्यामेरा पर्सन चाहिँ भीम लिङ्देन सर हुनुहुन्छ, उहाँले समय हेर्नुहुन्छ होइन।
हजुर,
एक मिनटभित्र तपाईँले सरकारी स्कुल कि के पढ्नुभएको?
सरकारी।
सरकारी, ओके, सरकारी स्कुल हो भने एक मिनटभित्र तपाईँले क ख ग घ ङ च छ ज झ य गर्दै क्षेत्र ग्यासम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। तपाईँको समय अब सुरु, ल तपाईँको समय सुरु, ल टाइम सुरु, ल
एक मिनटमा। क ख ग घ ङ च छ ड ढ न त थ के अरे ट ठ ढ ण।
अलि मिलेन है, फेरि फेरि one more please try again, ल
हाँसो लागिहाल्छ अनि।
नहाँसिकन हाँस्नुभयो भने तपाईँको समय मात्रै बितिहाल्छ। ल ल ट्राई
क ख ग घ ङ च छ ज झ न ट ठ ढ ट ठ ड ढ न त थ ध ध न प फ ब भ म य र ल व सु ख स ह छ त ज्ञ।
य ल तपाईँले एकदमै चाहिँ ट्राई कोसिस गर्नुभयो, तर अण चाहिँ छुटाउनु भयो है, दुई ठाउँ नभन्नु होइन, तर पनि तपाईँले एकदमै चाहिँ निभाउन खोज्नुभयो। तपाईँ एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ, एकदमै चाहिँ तपाईँको लागि म जोरदार तालीले तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज कति वर्ष पछाडि यो क ख तपाईँले पढ्नुभयो?
ट्यालेन्ट चाहिँ छैन है। मैले भयो हौ यो क ख नपढेको त
वान क्लासमा कतिखेर तपाईँ आजभन्दा टु क्लाससम्म लगभग आजभन्दा कति 10 वर्ष 12 वर्ष अगाडि, 12 वर्ष अगाडि तपाईँले पढेको आज रिमाइन्ड भयो है।
2 क्लाससम्म चाहिँ पढे। भयो भयो त्यति। अनि कन्फ्युज पनि।
आह, पक्कै पनि तपाईँको लागि फनी भनेर हामीले राख्यौँ, तर यो क्वेसनको एउटै सन्देश छ हाम्रो, एकदमै मिठो सन्देश छ हाम्रो प्रिय दर्शक महानुभावहरूलाई। के सन्देश छ भने हाम्रो पृष्ठभूमिलाई कसैले पनि नभुलाउँ भन्ने हो है। तपाईँ जसरी चाहिँ नेपाली कलाकारिता क्षेत्रमा आउनु खोज्नुहुन्छ, तामाङ भाषाको चाहिँ आज तपाईँले जुन चाहिँ टिकटक देखाउनु भयो होइन, यो तामाङ भाषाको टिकटक देखाउँदै गर्दा पनि कतिपय दर्शक महानुभावहरूलाई त कहाँ अहिले तामाङ भाषाको हेरिबस्ने हो, अहिले त चाइनिज, कोरियन, इङ्ग्लिस, हिन्दी पो टिकटक बनाउने भन्ने उहाँलाई पर्न सक्छ होइन कतिपयलाई।
हजुर
त्यो पनि हामीले हेर्नुपर्छ। तर सबभन्दा बढी चाहिँ हाम्रो आफ्नोपनलाई होइन, नेपालीपनलाई, नेपाली माटोलाई, नेपाली सिर्जनालाई माया गर्नुपर्छ भन्ने हाम्रो सन्देश हो यो क ख को सन्देश चाहिँ होइन।
हजुर,
किनभने आफ्नो त्यो धरातललाई, आफ्नो पृष्ठभूमिलाई बिर्स्यो भने, किनभने हामी त त्यस्तो समाजमा हुर्किरहेका छौँ कि जसले चाहिँ अत्यन्तै दुःख गरेर कष्ट सहेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, अनि सोनीलाई यत्रो बढाउनु भयो होइन। तर बुढेसकालमा त्यो लाठीको सहारामा पुगिसके पछाडि त्यही बुवा आमालाई वृद्धाश्रममा चाहिँ थन्काउन जाने जुन समाजमा हामी हुर्किरहेका छौँ नि, जसले गर्दाखेरि चाहिँ अब क ख बिर्से पनि आफ्नो बुवा आमालाई चाहिँ नबिर्सौँ है भन्ने सन्देश हो। तपाईँलाई कस्तो लाग्यो हाम्रो सन्देश?
एकदम राम्रो लाग्यो।
झकास लाग्यो?
झकास बिन्दास भएर क्या।
ओके ल, त्यसो अर्को फेन्टास्टिक क्वेसन तपाईँको लागि फनी।
ओके,
अब तपाईँ बताइदिनुहोस्, बाथरुममा नुहाउन जाँदाखेरि तपाईँ के लाएर नुहाउनुहुन्छ? क्वेसन बुझ्नुभयो?
किन के एकचोटि रिपिट गर्नु?
क्वेसन बुझ्नुभयो कि नकि जस्तो लाग्यो हो?
अलिकति बुझेन।
तपाईँ नुहाउनुहुन्छ नि, नुहाउनु त नुहाउनुहुन्छ होइन, तपाईँ बाथरुममा नुहाउन जाँदाखेरि, नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ?
हजुर हजुर, नुहाउँछु। अब के लाउनु, साबुन लाउँछ, स्याम्पू लाउँछ, त्यही त हो नि। अनि पानी।
तपाईँको एन्सर तपाईँको ठाउँमा ठिकै आयो, तर यसको सही एन्सर हो चुकुल लाएर नुहाउनु पर्छ।
ओ my God.
चुकुल लाउनु भयो भने त अर्को मान्छे पसिहाल्छ नि, हो कि होइन है?
करेक्ट।
करेक्ट। ल अब तपाईँले अर्को त्यस्तै तपाईँको लागि फनी, तपाईँले चाहिँ डायलग बोल्नुपर्ने हुन्छ है। अब तपाईँले डायलग चाहिँ कस्तो बोल्नुपर्ने हुन्छ भने, तपाईँ र जुन चाहिँ एकजना व्यक्तिको नाम, केटा व्यक्तिको नाम तपाईँले लिनुपर्ने हुन्छ नाम होइन।
हजुर
मेरो चाहिँ नलिदिनु होला होइन, मेरो चाहिँ घरमा भाउजू हुनुहुन्छ है, एबिसिडी जे जोसुकैको नाम लिँदा पनि हुन्छ होइन। तपाईँको आफ्नो नजिकको सम्बन्ध रिलेसनमा भएको केटा साथी नजिकको छ भने उहाँको पनि लिँदा हुन्छ, फरक पर्दैन है।
हजुर हजुर
उहाँको नाम लिएर तपाईँको र उहाँको जुन घनिष्ठता चाहिँ कस्तो हो भने, सँगै 1 क्लासदेखि तपाईँहरू 10 क्लाससम्म चाहिँ सँगै पढ्नुभएको के है, सँगै पढ्नुभएको सम्झिनुहोस् है।
हजुर
त्यो केटा साथी सँगै पढ्नुभएको, अनि उहाँ पनि पढाइमा एकदमै ट्यालेन्ट, एकदमै इन्टेलिजेन्ट होइन, एकदमै चाहिँ पढाइमा जहिले पनि स्कुल फर्स्ट टप हुने होइन। अनि एसएलसीको अन्तिम दिन चाहिँ तपाईँ नर्सिङ पढ्न काठमाडौँ आउनुभयो, उहाँ चाहिँ पश्चिम पोखरातिर चाहिँ पढ्न जानुभयो कि, पढ्न जाने उहाँको चाहिँ कुरा छ। एसईको अन्तिम दिन तपाईँहरूको रिजल्ट आउट भएको दिन तपाईँले जुन चाहिँ 32 लक्षणले युक्त गुण भएको व्यक्ति भनिन्छ नि, जुन चिज तपाईँलाई चाहिरहेको छ त्यो विशेषता, त्यो चिज चाहिँ उहाँसँग छ कि, त्यो ट्यालेन्ट छ, त्यो खुबी छ, एकदमै तपाईँले मन परेको खालको उहाँको फिजिकल पनि छ होइन। अब तपाईँले चाहिँ भित्रभित्रै मनदेखि चाहिँ यो मान्छेलाई जिन्दगीको लाइफ पार्टनर बनाउन पाए कस्तो हुन्थ्यो भन्ने टाइपले सोचिराख्नु भएको हुन्छ होइन। अब तपाईँको मनको कुरा चाहिँ उहाँलाई खोल्नु हुँदाखेरि कसरी खोल्नुहुन्छ,
कडा रहेछ
कसरी खोल्नुहुन्छ त्यो थोरै तपाईँले तपाईँको मनको कुरा खोल्नु पर्यो कि होइन।
यसमा।
मैले खोल्यो भने चाहिँ अब हेर सोनु, आकाशको तारा त टपक्क टिपेर दिन सक्दिनँ, धरतीको हिरा पनि टपक्क टिपेर अञ्जलीमा दिन सक्दिनँ, तर यो ज्यान रहन्जेल माया दिन सक्छु। प्लिज माया, मलाई इन्कार नगर ल, I love you please, मेरो मायालाई इन्कार नगर, यस्तै टाइपले म चाहिँ दिन्छु होला होइन। यो चाहिँ उदाहरण मात्रै हो होइन, तर यो कास्टिङ मात्रै हो होइन। तपाईँको लागि चाहिँ लास्टिङमा अब तपाईँको एकदमै बम्पर उपहार यो तपाईँको लागि। ल अभिनय गर्ने
अब यो त कसरी गर्ने त खोइ, नेम पनि लिनुपर्छ
नाम एकजना जो कसैको लिँदा हुन्छ होइन, मेरो चाहिँ नलिँदा हुन्छ केटाको होइन।
त्यो पनि केटाहरूको नै।
ओके,
अब के भन्ने होला त यस्तो बारेमा त अब।
सोच्नुहोस् कि तपाईँ र उहाँको एकदमै जुन केटी केटीको साथी हुन्छ नि, हो त्यस्तै हो क्या। उहाँसँग तपाईँ 10 क्लाससम्म पढ्दै गर्दाखेरि सँगै बिताउनु भएको क्या होइन, सँगै उहाँले पढाइमा पनि तपाईँलाई सपोर्ट गरेको, एकदमै चाहिँ स्कुल टप भनेपछि होइन, एकदम त्यो साथीलाई चाहिँ तपाईँको मनको कुरा खोल्नु पऱ्यो कि होइन। आज म एउटा कुरा तपाईँलाई भन्दैछु अर्थात् तिमीलाई भन्दैछु साथी साथीमा त होइन, मेरो कुरालाई स्वीकार्छौ भन्ने टाइपले भन्नु होला, भन्नु पनि भएको छ होला अहिलेसम्म त्यस्तो कुरा त
छैन हौ, कहाँ भन्छ त त्यस्तो त, अनि बच्चै छु।
होइन। तपाईँले नभन्नु भए पनि अरू केटाहरूले भन्नुभयो होला, फेसबुकमा च्याटमा हुन्छ नि कहिलेकाहीँ, तपाईँले ढाँट्नु भएको छ कि बा उहाँले हेरिराख्नु भएको छ भने फेरि रिसाउनु होला नि।
छैन, कसले भन्छ र? छैन, साँच्चै हो कि?
अहिले हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको छ भने त म थिएँ नि कहाँ, तपाईँले त्यहाँ झुट बोल्नुभयो भनेर तपाईँलाई गाह्रो पर्छ फेरि।
अब पर्दैन भयो पो गाह्रो पर्नु र मलाई।
ओके ठिक छ, छैन तर पनि तपाईँको लागि यो मोडलिङ गर्दै हुनुहुन्छ अभिनय, अब कसरी तपाईँको एकदमै त्यो दयाङ टाइपले दिनुहुन्छ कि होइन, दयाङले एकदमै ओरिजिनल त्यो निकाल्नुहुन्छ नि हाम्रो नायक दयाङ राईले, त्यो टाइपले दिनुहुन्छ कि अर्थात् अलिकति मेरो जस्तो इमेजिन गरेर कल्पना गरेर होइन, आकाशको तारा त टपक्क टिपेर दिन सक्दिनँ टाइपले दिनुहुन्छ कि? ल ओके
अब कसरी भनेर होइन, अब ट्राई गर्छु ल, ट्राई गर्नु के नै जाने।
ल भन्नुहोस् प्लिज। होइन, ट्राई is best के होइन, ट्राई नै सबैभन्दा ठुलो सफलता हो नि। ओके नेम
नेम पनि लिन्छु म। नेम चाहिँ कसको लिने होला त? सुरेश भन्छु।
ओके ल ठिक छ ठिक छ। त्यो नाममा केही नामसँग कोही कसैको नाम मेल खान गएमा यो चाहिँ हामीले कल्पना मात्रै हो है, अन्यथा नगरिदिनु, नलिदिनु होला होइन।
कट।
ओके ल प्लिज।
अन्त हेर सुरेश होइन, अब तिम्रो पनि अब ऊ भयो, मेरो पनि जाने टाइम भइसक्यो होइन, अब हामी छोड्नुपर्ने भयो। अनि म चाहिँ तिमीलाई पहिलादेखि धेरै माया गर्छु होइन, तिम्रो मनमा चाहिँ कस्तो फिलिङ्स छ भन, मेरो मनको फिलिङ्स त मैले भन्यो, अब तिम्रो मनको फिलिङ्स कस्तो छ भनिदियो, तिमीलाई म मन पराउँछ कि नै, बस यस्ता यस्ता यस्ता, अब योभन्दा चाहिँ अगाडि नजाउँ।
वा दामी दिनुहुँदो रहेछ नि त नि, ओहो खतरा मान्छे हुनुहुँदो रहेछ है तपाईँ है, झकास आयो नि अनि।
अब खोइ थाहा भएन।
ओहो मैले त सोचेकै थिइनँ साँच्चै तपाईँले यति राम्रो प्रेम प्रस्ताव, मनको कुरा, प्रेम प्रस्ताव त नभनिहालौँ होइन, मनको कुरा यसरी चाहिँ यति दमदार तरिकाले तपाईँले खोल्नुहुन्छ भन्ने लागेकै थिएन मलाई।
ट्राई गरौँ अब, भोलि पर्सि आयो भने यही डाइलग हानिदिउँ ल।
पक्कै पनि पक्कै पनि, किनभने यो डायलग चाहिँ सबै मानव जीवनमा उमेर पुगेपछि होइन, यस्तै 16, 17, 19 कटेपछि सबैको जीवनमा लागु हुने डायलग हो होइन। पक्कै पनि तपाईँले यो डायलगमा पनि देश खानु होला भोलिको दिनमा होइन।
खोइ अब।
ओके अब अन्तिममा छौँ, अन्तिमभन्दा अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम चरणमा चाहिँ तपाईँले मलाई अघि मैले जति तपाईँले फनी क्वेसनहरू सोधेँ नि, त्यस्तै टाइपको फनी क्वेसनहरू सोध्न सक्नुहुन्छ।
हजुर,
तपाईँको लागि 3वटा क्वेसन तपाईँले मलाई सोध्नुपर्ने हुन्छ, एकदमै बम्पर उपहार तपाईँको लागि यो माइक समाएर। फनी भए पनि तपाईँले अरू अरू भए पनि क्वेसन सोध्न सक्नुहुन्छ, 3वटा क्वेसन है।
कस्तो क्वेसन सोध्नु होला त?
तपाईँलाई मनमा जे लागेको छ त्यस्तै होइन,
फन्नी जस्तो सोधे पनि हुन्छ, फन्नी त हो नि।
फनी भए पनि अलि राम्रो भए पनि ठिक छ तपाईँको।
हेलो हेलो दर्शक नमस्कार, तपाईँलाई हाम्रो टिममा स्वागत छ।
नमस्कार, thank you so much.
अनि तपाईँ चाहिँ कहाँदेखि को बोल्दै हुनुहुन्छ नि?
म तपाईँहरूको हरपलको सहयात्री अजय अलङ्कार।
तपाईँ एकदम राम्रो हुनुहुन्छ, क्युट हुनुहुन्छ होइन, अनि एकदम हँसिलो पनि हुनुहुँदो रहेछ। अब म तपाईँलाई चाहिँ क्वेसन गर्छु, एकदम कडा से कडा साँचो कुरा बोल्नुपर्ने हुन्छ यसमा चाहिँ, झुट बोल्न चाहिँ नपाइने फेरि।
हजुर, हस्, thank you, please. Okay okay, एकदमै म छातीमा हात राखेर कुरा गर्छु। ओके, ठिक छ, क्वेसन राख्नुहोस्।
अब राख्नु त पऱ्यो नि खोइ। ल क्वेसन म गरेँ। तपाईँको पहिला चाहिँ गर्लफ्रेन्ड थियो कि थिएन?
पहिला, अहिले कि पहिला?
अहिले तपाईँ जब बिहे गर्नुभयो त्यसपछि चाहिँ गर्लफ्रेन्ड चाहिँ पक्कै पनि बनाउनु भयो होला, ढाँट्न चाहिँ नपाई।
बिहे गरेपछि त छैन, पहिला चाहिँ थियो।
कतिजना थियो त?
पहिला एकजना थियो, अब उहाँसँग चाहिँ बिछोड भएपछि बिहे गरेँ मैले अर्कैसँग।
पक्का ढाँट्नु भयो यो कुरा। ल
होइन, किन ढाँट्नु र?
पत्याएँ नै मैले, तपाईँ हाँस्दै हुनुहुन्छ, कसरी पत्याउने?
एकजना थियो, उहाँको बिहे भइसके पछाडि अब म पनि अलिकति मन खिन्न भयो, त्यस पछाडि मैले पनि बिहे गरेँ।
ए ल ठिक छ। अब नेक्स्ट क्वेसन। क्वेसन चाहिँ काखामा कतिवटा अङ्क हुन्छ नि?
26वटा।
करेक्ट। ल तपाईँ त पहिला त उठ्यो क्या, एकदम ट्यालेन्ट थियो कि क्या हो?
होइन, त्यस्तो ट्यालेन्ट होइन, तर पनि आफ्नो अब त्यो त पृष्ठभूमि हो नि त, क ख त कसैले बिर्सन्न नि त, होइन? त्यही भएर होइन, तपाईँलाई बिर्सेको भन्नु मिल्दैन।
मैले त अघि बिर्सिहाल्यो।
अब एउटा तपाईँको अन्तिम बम्पर उपहार।
अब नेक्स्ट क्वेसन चाहिँ के सोध्नु होला त? कडाभन्दा कडा सोध्नुपर्ने, कडा नै आउँदैन कि यहाँ दिमागमा फेरि।
ठिकै छ, सामान्य नै सोध्नुहोस् न, किनभने कडा क्वेसन फेरि फेस गर्न नसकुला म, मेरो बेइज्जत हुन्छ नि त, होइन?
तपाईँले पहिला कतिजनाले प्रपोज गर्नुभयो?
मैले त थुप्रोलाई गरेँ होला हौ, अनि किनभने अब कसैले एक्सेप्ट नगरिदिने होइन, अलिकति अब तपाईँ जतिको क्युट होइन, ह्यान्डसम भइदिएको भए पो अब डाइरेक्ट एकजनाले स्वीकार्ने, एकजनाले नस्वीकारेपछि अर्कोलाई पनि प्रपोज हान्यो, अर्कोलाई पनि हान्यो, अब प्रपोज हान्दा हान्दा बुढो भयो।
यस्तो भन्न त पाउँदैन नि फेरि, कहाँ हुन्छ र प्रपोज भन्दा इँटाले पो हान्नु पऱ्यो त।
अनि नस्वीकारेपछि त हान्नु पऱ्यो नि त अर्कोलाई।
अनि तपाईँले प्रपोज चाहिँ केले हान्नुभयो? ढुङ्गाले, इँटाले, फुलले, केले हान्नुभयो?
मैले गुलाफले।
ए गुलाबले हानिदिएको, थोडी नै फेरि ढुङ्गाले त हान्दैन नि।
ओके ल, thank you so much, एकदमै ताली, एकदमै कडा क्वेसन सोध्नुभयो है, मेरो राम कहानी नै खोतलिदिनु भयो कि। अब घरमा भाउजूले यो इन्टरभ्यू हेर्नुभयो भने चाहिँ अलिक मार्नु होला है,
नरिसाउनु होला भाउजू, हल्का रमाइलोको लागि गरे हो, त्यही हो।
रमाइलो होइन? ओके, पक्कै पनि। ओके, एकदमै हाम्रो प्रिय दर्शक महानुभावहरू, हामीले सक्दो रमाइलो चाहिँ दिने प्रयत्न गऱ्यौँ। पक्कै पनि आजको बसाइ यहाँलाई के कस्तो लाग्यो कृपया यहाँले एकदमै सकारात्मक हिसाबले तलको कमेन्ट बक्समा कमेन्ट दिनुहोला, किनभने नेपाली कलाकारिता क्षेत्रमा, मोडलिङ क्षेत्रमा भर्खरै भामे सर्दै गर्नुभएकी एकजना कलाकारलाई यहाँहरूको बिचमा हामीले निम्ताएका छौँ। अब अन्तिममा चाहिँ एकजना चौहान बहिनीको होइन, एलिना चौहानको पनि टिकटक निकै तपाईँ गर्नुहुन्छ है, त्यो टिकटक हाम्रो प्रिय दर्शकहरूको लागि कोसेली स्वरूप छाड्दै हामी बिदा हुन्छौँ। 3 2 1 गो।
खुट्टा टाङ्ने मान्छेले टाढा
वा ताली ताली, दामी है, एकदमै साँच्चीकै एकदमै पपुलर, एकदमै चाहिँ स्थापित भइसकेका कलाकारको भन्दा कम छैन है। बहिनीसँग बस्न मन त नभएको होइन, यसरी बसिरहन मन छ, तर के गर्ने, अलिकति समयले पनि नेटवर्क कटिसक्यो है, हाम्रो इन्टरभ्यू पनि लामो भयो जस्तो लाग्यो। एकदमै यहाँलाई विशेष thank you so much भन्न चाहन्छु यो समय र यहाँको विशेष गरी यो प्रतिभा कलाको लागि। र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो प्रिय दर्शक महानुभावहरूलाई?
Thank you so much हजुरलाई पनि। अनि
प्लिज
दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने म चाहिँ तामाङ भाषाबाट भन्छु है।
प्लिज।
राङनी झम्मादन लाङन लानन थुजी चाहिँ ngala TikTok च्यास्युबारी ngala support लास्युबारी अनि राङनी से टिकटक फलो लास्यु मुला, ngala like लास्यु मुला, ngala support लास्यु मुला। राङनी झम्मादन धन्यवाद मुला। राङनी विदेशी सिउसी मुला, नेपाली सिउसी मुला, थेला लागि राङनी धेरै धेरै धन्यवाद मुला। अनि ngala चोरङ लाइफस्टाइलले सधैँ सपोर्ट लस्युगो, सधैँ माया लस्युगो। यस्तो thank you, धन्यवाद मुला।
ल धन्यवाद मुला, मैले पनि तामाङ भाषा बोलेको मिलेँ?
मिल्यो।
ओके ल, thank you so much.